है, फेरि पनि तपाईँलाई स्वागत छ हाम्रो यो मेरो मिनी भ्लगमा। र आज चाहिँ हाम्रो यहाँनिर अफिसमा है, यहाँनिर फेयरवेल, हाम्रो पूर्णबहादुर कार्की अङ्कलको फेयरवेल छ है। र त्यसले गर्दाखेरि चाहिँ हामी सबै यहाँनिर जुडिसकेको छौँ है। र आज उहाँको अन्तिम दिन, अब आजको फेयरवेल है, फेयरवेल छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ गाइस, हामी अब आज चाहिँ फेरि के प्रब्लम भयो भन्दाखेरि पानीको पनि प्रब्लम भयो हो। अब पानी नै छैन हो। र फेरि त अर्को कुरो के भन्दाखेरि ग्यासको पनि प्रब्लम भयो है। ग्यास पनि अब कसैले दिने नदिने भयो। र हामीले अब यताउता गरेर यहाँनिर जुगाड गरेको छौँ है। र म तपाईँहरूलाई देखाइदिनेछु। यहाँ हेर्नुहोस् त, हाम्रो यहाँनिर कुकिङ हुँदैछ हो। र आजको कुकिङ हाम्रो यहाँ। सो गाइस, आजको कुकिङ चाहिँ हाम्रो यहाँ केटाहरूले यहाँ गर्दै हो यहाँनिर है। यो चाहिँ हाम्रो खसीको मासु गाइस हो। यहाँ हाम्रो कुकिङमा छ यहाँ हाम्रो उगेन छ हो। यहाँ हाम्रो मनु अङ्कल पनि छ, के अरे, मनु अङ्कल छ यहाँनिर है। यहाँ हाम्रो केटाहरू है, ताउले हो। यी हाम्रो केटाहरू एकदम यहाँनिर बिहानदेखि लागि परिसकेको छ हाम्रो यहाँ। आजको फेयरवेल चाहिँ है सक्सेसफुली बनाउनुको निम्ति चाहिँ है आज केटा सबै यहाँनिर भेला पनि भइसकेको छ हो। यहाँनिर एकदम यहाँ हेर्न सक्नुहुन्छ गाइस तपाईँले हो। कहाँ जाँदैछ भन्दाखेरि चाहिँ अब यहाँनिर किनकि फेयरवेल र हामीले फेयरवेलमा चाहिँ अब एउटा गिफ्ट दिने है गरेको छौँ है। म हरेक फेयरवेलमा है हामी यहाँ जो है अवकाश प्राप्त गरेर जानु हुन्छ है, उहाँलाई चाहिँ हामी यहाँबाट है सबैजनालाई एउटा गिफ्ट दिएर पठाउनेछौँ है। र त्यो गिफ्टको लागि चाहिँ अब हामी बजार, मतलब हामीले हिजो गिफ्ट चाहिँ किनिसकेको छौँ है। गिफ्ट अनि सम्बोधना पत्र है हामीले उहाँलाई दिने गरेका छौँ। र त्यसको निम्ति अब हामीले सबै बुक भइसकेको छ, सम्बोधना पनि रेडी छ हो। र के अरे हाम्रो गिफ्ट पनि रेडी छ। र अब चाहिँ हामी त्यहाँ गिफ्ट लिनु गइरहेको छौँ है, रेडी भइसकेको छ। सो फेरि हेर्दै गर्नु होला। गिफ्ट लिन जाँदैछौँ नि हाम्रो एडी है, एडी छ यहाँ, हाम्रो विशाल दा छ यहाँ, हेर्नुहोस् गाइस हो। सो अब चाहिँ हामी गिफ्ट लिएर लिनु जाँदैछौँ हो। सो के कस्तो हुन्छ फेरि हेर्दै गर्नु होला। पत्र चाहिँ यहाँ रेडी भइसकेको छ है हो। हामी यहाँ दाजुकोबाट लिँदैछौँ हो। सम्बोधना पत्र पनि लिइसकेको छौँ हो। अब हाम्रो गिफ्ट लिने काम छ हो। गिफ्टको लागि पनि यहाँ त्यहाँ अगाडि बसिरहेको भएको छ है गिफ्ट लिएर। गिफ्ट लिनु हामी जाँदैछौँ। हामी दाजु त्यहाँ रेडी छ हुनुहुन्छ हो। यहाँ चाहिँ अब जाम हुन्छ गाइस हो। ऊ दाजु बसिरहनु भएको छ। ए छैन, खपाइहाल्नु न, भइहाल्छ, यहीँ राखेर हाल्नु भइहाल्छ।
ल, हालिहाल्नु न, हालिहाल्नु।
हालिहाल्नु, हालिहाल्नु। ल, हाम्रो यहाँ गिफ्ट छ हो, दाजुले हाल्नुहुँदैछ है। ल, हाम्रो दाजुले गिफ्ट यहाँ हाल्नुहुँदैछ गाइस होइन। र यो चाहिँ हाम्रो के अरे उसलाई, हाम्रो यहाँनिर है, के अरे फेरि पनि यहाँनिर मेम्बरलाई दिनुको लागि हामीले यहाँनिर यहाँ हालिसकेको छौँ गिफ्ट है। यसलाई अब ऱ्याप गर्नुपर्ने हुन्छ, अफिसमा नै गएर गर्नेछौँ। र यो चाहिँ तपाईँको यहाँ गिफ्ट ऱ्यापर यहाँ भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ गाइस तपाईँले हो। यो चाहिँ अब अवकाश प्राप्त जो जानुहुँदैछ उहाँको निम्ति है। यो चाहिँ अब हरेक अवकाश प्राप्त पात्र के अरे, उसमा चाहिँ अब हामीले गिफ्टहरू दिने गरेका छौँ होइन। यो चाहिँ अब हाम्रो पहिलादेखि नै चलिआएको र आज जो यहाँनिर अवकाश प्राप्त गर्नु भइरहेको छ उहाँहरूको निम्ति पनि यहाँ एउटा गिफ्ट है ऱ्याप भइरहेको छ। अब चाहिँ हामी है हाम्रो आजको है, आजको के भन्छ सेलिब्रिटी भनौँ है, आजको जुन है अवकाश प्राप्त हुनु भइरहेको छ है, उहाँलाई लिन जान आँटेको गाइस हामी चाहिँ अब, हामी चाहिँ हो। र फेरि त्यहाँ पश्चात के के हुन्छ फेरि हामी तपाईँहरूसँग फेरि भन्नेछौँ है। हामी है आजको अवकाश प्राप्त है हाम्रो मुख्य अतिथिलाई हामी चाहिँ लिन गइरहेको छौँ हो, विकास म है। र उहाँहरू रेडी भएर यहाँनिर बस्नु भइरहेको छ। यहाँ तपाईँहरूलाई देखाइ ल हेर्नुहोस् है, पर बसिरहनु भएको छ अङ्कल नि, हाम्रो मुख्य अतिथि हाम्रो यहाँनिर यहाँ सक्नुहुन्छ गाइस तपाईँले। हाम्रो मुख्य अतिथि यहाँनिर यहाँ है, यहाँ हाम्रो मुख्य अतिथि यहाँ हाम्रो है, मुख्य अतिथि चाहिँ यहाँ हाम्रो यहाँ हुनुहुन्छ गाइस अङ्कल। र यहाँ हाम्रो मुख्य अतिथिहरूलाई लिन आएको हाम्रो मुख्य अतिथि हाम्रो है यहाँनिर हुनुहुन्छ है, हाम्रो अङ्कलहरू है। आजको मुख्य अतिथि हाम्रो यहाँ पूर्णबहादुर अङ्कल है हुनुहुन्छ। र उहाँलाई चाहिँ हामी लिन आएको छौँ है आज। गाइस फेरि कन्टिन्यू है, हामीले कन्टिन्यू गर्ने हेर्दै गर्नु होला है।
छैन।
अतिथिगणहरू है यहाँनिर आइसक्नु भइसकेको छ गाइस होइन। र यहाँ आजको है हाम्रो अतिथिगणहरू यहाँनिर आइसक्नु भइसकेको छ र अबको केही क्षणमा हामी यस फेयरवेल अगाडि बढाउनेछौँ है। आजको है, र आजको हाम्रो अतिथिगणहरू यहाँनिर आइसक्नु भइसकेको छ है, यहाँनिर है आइसक्नु भइसकेको छ र अबको केही क्षणमा हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ है। सो हेर्दै गर्नु होला।
एउटा प्रथा छ कि
सो गाइस, हाम्रो चाहिँ अब फेयरवेलको कार्यक्रम चाहिँ सुरु भइसकेको छ है। र हाम्रो केटाहरू यहाँ देख्न सक्नुहुन्छ गाइस तपाईँले। ल।
केही उहाँलाई अब अफिसमा भएको यताउता दुःख सुखलाई एउटा रीति नै एउटा सेरेमनी जस्तो बनिएको छ र त्यो सेरेमनी चाहिँ आज हामीले उयो गरेर आज हामीले गरिरहेको छौँ।
आजको कार्यक्रम चाहिँ सुरु भइसकेको
र अन्त तपाईँलाई आइदिनु भएको आन्टीलाई अनि नानीलाई धेरै धेरै धन्यवाद आइदिनु अनि सर, तपाईँलाई धन्यवाद।
माइक चेक गरेर।
खासमा भन्नुपर्ने चाहिँ अब यो हुनुपर्ने चाहिँ यो 31st मा थियो र आन्टी अङ्कल एक्सट्रिमली सरी, हामीले गर्नु सकेन। हाम्रो अब एउटा रिक्रिएसन भन्ने एउटा सङ्गठन छ, जुन चाहिँ एउटा यो एउटा क्लब छ, जसले चाहिँ हामीलाई दुःख सुख यताउता हेर्ने गर्छ हो। र हामी ढिलो भयो, त्यसको लागि अब as a being a secretary, म सेक्रेटरी हो र म एकदमै क्षमा प्रार्थी छु है त्यसको लागि चाहिँ ल। अनि सबभन्दा पहिला अब उहाँ आइरहनु भएको छ र उहाँलाई हामी थपडी मारेर स्वागत गर्दछौँ। साथसाथै उहाँको सम्मानको निम्ति हामीले आज यो प्रोग्राम एकदम छिटो राख्ने एकदमै कोसिस गरेको हामीले, किनभने कि र उहाँलाई हामी खदा लगाएर पहिला स्वागत गर्दछौँ। सरलाई।
स्वागत हाम्रो बिदाको समारोहमा। साथसाथै आजको हाम्रो मुख्य अतिथि अङ्कल, प्यारो अङ्कल, उहाँलाई पनि हामी रिक्रिएसनबाट खदालाई आजको प्रोग्राममा स्वागत गर्दछौँ।
विकास जानु।
साथै हाम्रो आन्टीलाई, उहाँलाई पनि हामी रिक्रिएसन क्लबद्वारा खदालाई स्वागत जनाउँदछौँ। Last but not the least भन्छ, हाम्रो आउनुभएको छ हाम्रो अतिथि छोरी, उहाँलाई पनि हामी खदालाई स्वागत गर्दछौँ।
र हाम्रो यहाँ रिक्रिएसनको तर्फबाट चाहिँ है यहाँनिर हाम्रो रिटायरमेन्ट जानुभएको हाम्रो अङ्कललाई आज यहाँ हाम्रो है टोकन अफ लभ है यहाँनिर हाम्रो ओसी सरको तर्फबाट बाहुलीबाट है उहाँलाई नेपाली टोपीको गरिसक्नु भएको छ है।
यसो भन्नु तपाईँको टोकन अफ लभ हाम्रोबाट। नेपाली त अब गौरव भइहाल्यो टोपी, साथसाथै हामी उहाँलाई सल पनि लाएर सम्मान जनाइरहेछौँ। आइदिनु न यो अङ्कललाई सल लगाइदिनु।
र फेरि म उहाँलाई है हाम्रो रिक्रिएसनको तर्फबाट हाम्रो सलहरू दिएर
यो सल हाम्रो आन्टीलाई पनि, म त नानी आउँदा थाहा पाएको, एक्सट्रिमली सरी। यो साथसाथै हामी अब हाम्रो नेक्स्ट अङ्कललाई, यो चाहिँ हाम्रो टोकन अफ लभ थियो र त्यो साथसाथै हामी अब एउटा हामीले रिक्रिएसन क्लबबाट एउटा सम्वर्धना पत्र बनाएको छौँ र त्यसलाई हामी श्री विक्रमज्यूकोबाट पाठन गरी सरको बाहुलीबाट प्रदान गर्ने अनुरोध।
ठिकै होइन हौ दिदीले हौ चिया बनाइदिइरहेको उता के छैन चारजना चिया
पहिला पाठन भएर चाहिँ सम्वर्धना।
सम्पूर्ण हाम्रो केएफएसका है भाइहरू, गुरुजीहरू र रेस्पेक्टेड हाम्रा ओसी साहब, र आज यो एउटा एकदमै खुसीको माहौलमा हामी।
छ नि।
अनुमति लिँदै आज मेरो प्रिय साथी पूर्णबहादुर कार्की अस्ति 31 तारिकदेखि नै उहाँ अवकाश प्राप्त गरेको छ र आज उहाँलाई एउटा सम्मान स्वरूप एउटा विदाई समारोह यहाँ हामीले अर्गनाइज गरेको छौँ। अन्त अब भन्नुपर्दा अस्ति अब फलिनतिर पनि हामीले यो कुराहरू गरिसकेकै हौँ। हामी एउटा धेरै पहिलादेखि नै हामी एउटा साथी एउटा फ्यामिली जतिकै छौँ, तर काम गर्दा चाहिँ त्यो फ्यामिलीसँग कुरा थिएन, एउटा साथीको हिसाबले पनि गर्दै राम्रो कुरा चाहिँ त्यो छ। किनभने कुनै बिमारी छ अहिलेसम्म छैन, भोलिको दिन चाहिँ रहोस् होइन। यस्तै प्रकारले हामी पनि अब बिदा लिनु पाऊँ, एकदम तन्दुरुस्त भएर कुनै रोग बिमारीले नछुहोस्, अब त्यति नै भन्छु।
धन्यवाद। छोटो मिठो सानो दिनुभयो, जुन हामीले भनिहाल्यो जुन एक्सपिरियन्स सानो जुन एक्सपिरियन्स थियो उहाँले हामीलाई, अब जुन उहाँको एक्सपिरियन्स थियो हामीलाई एकदमै छोटकरी बताइदिनु भयो। र हाम्रो एफइडीकोबाट पनि वक्तव्य दुईजनामा एकजना कसैले पनि हजुरको बारेमा अलिकति राखिदिनु विशालज्यू।
सबैभन्दा पहिला हाम्रो रिक्रिएसनको तर्फबाट, हाम्रो एफओडीको तर्फबाट हाम्रो दाजुलाई धेरै सालको उपरान्तमा उहाँ राम्रोसँगले पेन्सन लिनुहुँदैछ। अब फर्दर जिन्दगी एकदम आशो आरामको छ, उसको लागि एकदम बधाई दिन्छु। साथै दुःखको कुरो, सुखको कुरो। दुःखको कुरो के छ भन्दाखेरि उहाँले हामीलाई छोडेर जानुहुँदैछ, यत्रो भाइहरू, सरहरू, साथै आफ्नो साथीभाइ लिडरहरू होइन, यो दुःखको कुरो भयो। साथै के छ सुखको के छ भन्दाखेरि उहाँले हामीलाई छोडेर गए तापनि उहाँको अब आउनेवाला भविष्य, आउनेवाला एउटा परिवार साथसाथमा बसेर सँगसँगै दुःख सुखको कुराहरू, साथै तिनै टाइमको खानाहरू भनौँ होइन, अब सँगै खानु पाइन्छ। यहाँनिर तपाईँको कुनै पनि टेन्सन लिएर मेरो आज ड्युटी छ भोलि ड्युटी छ भन्नु परेन। साथै के छ भन्दाखेरि त्यो हुन्छ नि सर, अब ड्युटीको दौरानमा तपाईँको मेरो सिफ्ट छ यो छ भन्नु परेन। अब तपाईँलाई यही छ हाम्रो एफओडी को तर्फबाट कि मतलब आउनेवाला भविष्य राम्रो होस्, सुनौलो होस् होइन। कुनै पनि अहिले सरहरूले भनेको जस्तै कुनै दुःख तकलिफ यताउता सबै भगवान्ले तपाईँको हरण गरिदियोस्। साथै आफ्नो बालबच्चादेखि लिएर आफ्नो परिवारहरू सबै खुस भएर बसोस् होइन। यति नै कामना गर्दै हाम्रो एफओडी साथै हाम्रो रिक्रिएसनको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु कि मलाई यहाँ तपाईँले एउटा बोल्नेको अवसर पनि दिनुभयो। तपाईँलाई लास्ट अन्तिममा तपाईँलाई कुछ भन्नु नै पायो होइन। अब यसको लागि चाहिँ धन्यवाद छ।
विशालज्यूको छोटो अनि मिठो हुनुहुन्थ्यो। त्यसको बाद त हाम्रो एफओ त हाम्रो प्रायः हो र हाम्रो एएफपीकोबाट हाम्रो मदन भाइले दुई शब्द राखिदिनु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको हाम्रो बडा बाउ, हाम्रो अङ्कल, हाम्रो लिडर अङ्कलहरू, त्यहाँदेखि साथै मेरा समस्त मेरा जति पनि साथीहरू भाइहरू छैन, उहाँको अनुमति लिँदै यो म मेरो सानो वक्तव्य राखिरहेको छु। र आज एकदमै दुःखको क्षण भनौँ कि अब सुखको क्षण भनौँ, अब हाम्रो एकदम प्यारो अङ्कल हामीबाट अब यसरी अवकाश ग्रहण गरेर गइरहनु भएको छ, हामीलाई एकदमै दुःख लागिरहेको छ। र अब के के कुरामा अन्याय गरेको चाहिँ हाम्रो अङ्कलले बोलिदिनुहुन्थ्यो क्या, त्यो चाहिँ एकदमै राम्रो लाग्थ्यो। अनि दोस्रो चाहिँ हाम्रो अङ्कलले चाहिँ के गर्नुहुन्थ्यो नि, अब हामी टर्नआउटतिर जाँदाखेरि चाहिँ अब के हुन्थ्यो भने अब हामी त भर्खर भर्खर जोइन भएको थिएँ, त्यसलाई हामीलाई टर्नआउटतिर जाँदा एकदमै डर लाग्थ्यो कि अब ला अब फायर हुँदैछ, अब या के हुँदैछ, अब के हुन्छ होला भन्ने अब मनमा डर हुन्थ्यो होइन। त्यहाँ चाहिँ अब अङ्कलहरूलाई देख्दा चाहिँ आँट आउँथ्यो क्या, किनभने अब अङ्कलहरू त पहिलादेखि एक्सपिरियन्स थियो, उहाँले चाहिँ अब उहाँहरू हामीलाई चाहिँ अब गाइड गर्छ, उहाँले चाहिँ हामीलाई अब केही घटनाहरू भयो भने पनि उहाँले अब हामीलाई सुरक्षित राख्छ भनेर चाहिँ अब एउटा आँट आउँथ्यो क्या अङ्कलहरू। अनि त्यसैले आज अब अङ्कल यसरी जानुहुँदैछ, अब बादमा यस्तो आउँदो भावी आउँदा दिनहरूमा पनि अब अङ्कलको एकदमै सुस्वास्थ्य र अङ्कल यसरी नै प्रगति यहाँबाट गएर पनि प्रगति गर्दै जाओस् र अङ्कलको स्वास्थ्यमा एकदम सुधार हुँदै जाओस् त्यति भन्दै म मेरो यो छोटो वक्तव्यलाई यहीँ समाप्त गर्छु।
भन्दै थियो, र अहिले नै म भनिदिइहाल्छु कि त्यो एक्सपिरियन्स जुन आँट दिनुहुन्थ्यो एकदमै उहाँले एकदम ठिक कुरा गर्नुभयो क्या। मतलब जुनै पनि फिल्डमा फायर होस् अथवा जुनै पनि अब यो फाल्टु हाम्रो रिक्रिएसन क्लब होस्, उहाँ त मेरो आपासँग काम गर्नुभएको, अब उहाँको भन्नुहुन्छ क्या, उहाँ अब बेङ्गलको अब युनियन चलाएर बस्नुभएको, एकदमै एक्सपिरियन्स मान्छे, सबै फायरदेखि लिएर इभन अब त्यो जुन भनिहाल्यो भाइले, दुःख सुखमा उहाँलाई उयो गर्ने, उयो हुनु नदिने, कसैमाथि के भन्नु अन्याय हुनु नदिने अनि आफूले पनि नगर्ने खालको व्यक्ति। र एकदमै क्या मन चाहिँ अब भरिरहेको छ कि अब अङ्कल अब। र साथै उहाँ त अहिले अब प्रेजेन्टली एक्टिङ एलएफओ, र जति अब उहाँ त त्यो सिवाजको अब सिवाजलाई थाहा छ क्या केटाहरूलाई कति कति चाहिँ उयो गर्थ्यो, कति माया गर्थ्यो, अङ्कल चाहिँ कति मिल्थ्यो, कति उयो गर्थ्यो चाहिँ थाहा छ। र यो कुराले अलिकति मन पनि चाहिँ अब उयो भयो क्या, मलाई उयो भयो त्यस्तो भयो, मलाई त्यस्तो लाग्यो, मलाई त्यस्तो लाग्यो। र त्यही सन्दर्भमा लास्टली अब वक्तव्य चाहिँ हाम्रो ओसी सरबाट पनि दुई शब्द राख्नु, उहाँको एक्सपिरियन्स के हो?
म के भन्छु, बेसी दिन नोकरी गरेन, साथमा काम गरेन, 2 महिना जस्तो काम गरेँ। 2 महिनाको एक्सपिरियन्स म भन्छु। अब ओसीभन्दा कि हाम्रोभन्दा एज ठुलो छ, म दाजु भनेरै बोलाउँथेँ। 2 महिनामा उसको एक्सपिरियन्स देखेँ, उसको व्यवहार देखेँ, सबै ठिक थियो। आज म कार्की दाजुलाई म भन्छु, उसको सुस्वास्थ्य शरीरको कामना गर्छु, उसको रिटायर लाइफ चाहिँ राम्रो होस्, उसको जीवन उसको परिवारसँग राम्रोसँग बिताओस्, यो कामना गर्दै मेरो कुरा चाहिँ समाप्त गर्दैछु।
हाम्रो पक्षबाट त वक्तव्य राख्ने कार्यक्रम है, र हाम्रो ओसी सरलाई धन्यवाद छोटो अनि मिठो वक्तव्य दिनुभएकोमा। र अब हाम्रो पक्षबाट त प्रायः सबैले भनिहाले आफ्नो आफ्नो उयो। र अङ्कल स्वयंको, ओके, अङ्कल स्वयंको उयोबाट चाहिँ केही कोही छ, अरू केही छ अङ्कल, कोही कसैले वक्तव्य केही राख्ने दुई शब्द? ओके, ओके, सरले नै, अङ्कलले नै अब आफ्नो एक्सपिरियन्स फायरमा आएको अलिकति हामीलाई बताइदिए सायद हामीलाई पनि जोस आउँछ होला। ए, ओके, ओके, त्यसको अगाडि हाम्रो सन्तोष भाइको दुई शब्द। तबसम्म हाम्रो सन्तोष भाइ।
सम्पूर्णमा है नमस्कार है। र मेरो हाम्रो अतिथिगणहरू है सबैजनालाई, सबैजनाको अनुमति लिँदै है र म केही शब्द भन्न लागिरहेको छु है। र भन्दै जाँदा केही बिचमा भुल हुनुहुन्छ होला, त्यसमा म पहिलाबाट नै क्षमा चाहन्छु है। र हाम्रो आज जुन चाहिँ हाम्रो कार्की अङ्कल है आज अवकाश प्राप्त है, एकदमै मतलब उहाँ अहिले अब मतलब उहाँको एज अनुसार एजमा नै अब मतलब कम्ती एजमा नै उहाँ अब अहिले उहाँ रिटायर भएर जानुहुँदैछ है। यसको लागि एकदमै उहाँलाई हामी सम्पूर्ण फायर स्टेसनको तर्फबाट उहाँलाई एकदमै है बधाई दिन चाहन्छु है। र त्यसको साथसाथैमा हामीलाई पनि एकदम क्या बेसी मात्रामा दुःख लागिरहेछ कि यस्तो राम्रो मान्छे है हाम्रो बिचबाट उहाँ अब अवकाश प्राप्त भएर जानु भइरहेको छ है। र हाम्रो कार्की अङ्कल चाहिँ अब हाम्रो लागि चाहिँ एकदमै हाम्रो जति पनि हाम्रो स्टाफ है छ उहाँ सबैको निम्ति उहाँ चाहिँ एकदमै एउटा घर बनाउँदाखेरि फाउन्डेसन है, यहाँनिर खम्बा बलियो हुनुपर्ने है। र त्यही खम्बा जस झैँ है हाम्रो लागि चाहिँ अङ्कल खम्बा झैँ नै हुनुहुन्थ्यो। र जुनै कुरोमा पनि अब अङ्कल हामीलाई अब केही हामीलाई अलिकति केही अब असुविधा भए अङ्कल नै अगाडि आएर है हामीलाई हाम्रो एउटा प्रतिबिम्ब भएर उहाँ बोलिदिनु हुन्थ्यो है। र सबै अब अफिस के अरे पहिल्यै हामीलाई भन्नुहुन्थ्यो र त्यही अनुसार नै हामीले आजसम्म है काम गरेर आइरहेको थियौँ। र अङ्कलले जुन चाहिँ हामीलाई फायरमा है जुन हामीलाई सिकाए, मतलब फायरमा काम गर्ने होइन, र अवेरनेसतिर पनि के कस्तो गर्नुपर्ने है, उहाँले हामीलाई जुन चाहिँ भन्नु भइरहेको थियो है, त्यही अनुसार अब आउँदो दिनहरूमा पनि हामी अब अङ्कलले जुन चाहिँ सिक दिनुभएको थियो है, त्यही सिकलाई लिएर आउनेछौँ है। र अब रिटायर भएर गएर पनि अब हामी अङ्कलले जुन चाहिँ सिक दिनुभएको छ त्यही सिक अनुसार नै अब आउँदो दिनहरूमा हामीले त्यसरी नै काम गर्नेछौँ। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि अङ्कल अब अहिले रिटायर भएर जानुहुँदैछ है, र उहाँको एकदमै कामना गर्दछु है, दीर्घायु अनि सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै है म मेरो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सन्तोष है, उहाँको छोटो मिठो सम्भाषणको निम्ति। र फाइनली हाम्रो अङ्कलकै मुखबाट फायरमा अलिकति अब एक्सपिरियन्स, फायरको एक्सपिरियन्स अथवा हाम्रो क्लबको एक्सपिरियन्स अथवा हामीलाई भाइहरूलाई, जुनियर्सहरूलाई के अलिकति सम सजेसन्स, यो दुई शब्द राखिदिनु।
सर्वप्रथम त हाम्रा स्टेसनको ओसी महोदयलाई, उहाँलाई सम्मान गर्दै र मेरा सम्पूर्ण मेरो यो भाइ, मेरो साथी र मेरा मसिना भाइहरू, आज भन्नुपर्दाखेरि के हो भनेदेखि योभन्दा अगाडि अब हामी अग्रसर भएर हाम्रा सिनियर दाजुहरूलाई जसरी हामीले अवकाश प्राप्त गर्दाखेरि प्रोग्रामहरू गर्दै यसो चलन थियो, त्यो दाजुहरूले गरेको चलनबाट सिकेर अहिले हामीले रूपान्तर उयो रूपमा, के अरे, रूपान्तरित रूपमा हामीले यसरी नै यसलाई पालन गरेर गइरहेको छौँ। यसमा आउँदाखेरि यो हाम्रो डिसिप्लिन सर्भिस हो, सबैजना डिसिप्लिनमा बसेर आफ्नो ड्युटी के हो आफूले नै बुझेर गर्नु। आफूले ड्युटी राम्रो गरेको छ भने अफिसरले भन्ने ठाउँ पनि पाउँदैन, लिडरले भन्ने ठाउँ पनि पाउँदैन। मेरो भाइहरूलाई यही आशा गर्छु, हामीले जसरी यहाँ उर्गेन लिडरको के अरे आपाहरूसँग हामीले ड्युटी गरेर सिक्यौँ, त्यही सिके तिमीहरूले पनि दिए होइन, त्यही सिके अनुसारले तिमीहरूले पनि यो कार्यक्रम जस्तो चल्दैछ रिक्रिएसनको हाम्रो, यो सब सधैँभरि यसरी नै चलेर जाओस्, मेरो सबैलाई आशीर्वाद। र अर्को कुरो भन्नुपर्दा के हो भनेदेखि जति बेला हामी 2001मा फायर ब्रिगेडमा पसेँ, त्यस्तै थियौँ हामी पनि। हामी जस्तो 2001मा बिजनबारी पस्यौँ, त्यस्तै सरहरू त्यहाँबाट निस्के। 2000 सालमा सरहरूको एपोइन्टमेन्ट, हामी 2001को हो। र हामी जस्तो निस्के त्यस्तै सरहरू अलिक बेसी बसेर त्यस्तै निस्के। र अहिले लास्ट भेट भयो फेरि यहाँ खरसाङ स्टेसनमा। म के भन्न चाहन्छु भनेदेखि डिपार्टमेन्टमा पसिसकेपछि हामीले टर्नआउट भन्ने कुरो के हो भनेदेखि हामी रेस्क्यु र हाम्रो फायर हो। र अब मधेसमा जस्तो त्यो गाईहरू कुवामा पस्दाखेरि हामी जानु पर्दैन। अन्त कुनै पनि कुरो अत्तालिएर जानु हुँदैन। टर्नआउटमा गाडीबाट झरिसकेपछि धैर्य प्रकारले हेरेर पहिला कता के हो कसो हेरेर बुझेर सबैजनाले शान्ति प्रकारले त्यो टर्नआउटलाई कस्तो गर्नुपर्ने, यहाँ हाम्रा एक्सपिरियन्सहरू छ उहाँहरूलाई। अहिले त तिमीहरू पनि सबैजना एक्सपिरियन्स भइसक्यो र त्यसरी गर्नु, कुनै कुरो अत्तालिएर गर्दाखेरि चोटपटक लाग्ने डर हुन्छ। स्टेसनमा म चाहिँ के भन्छु, स्टेसनमा एकदमै अहिले अलिक नराम्रो अलिक थिङ्क भएको, अलिकति विचारधारा भएको को छन्, अब हामीले नदेखुन्जेल राजा सरी, र त्यसले गर्दाखेरि स्टेसनमा अलिक अशान्ति, अशान्ति, अशान्ति भइरहन्छ। अन्त त्यो अशान्ति हुँदाखेरि ड्युटीमा आएर ड्युटीमा बस्दाखेरि चाहिँ मजा आउँदैन। र घरबाट आइसकेपछि हाम्रो पो यो सेकेन्ड घर हो र यहाँ पनि शान्ति भयो भने चाहिँ मजा आउँछ ड्युटी गर्नु। र म तिमीहरूलाई यही अनुरोध गर्छु, तिमीहरूले कोहीसँग पनि मनमुटाउहरू नगरेर, डिस्कसहरू, ठुल्ठुलो डिस्कसहरू नगरेर आफ्नो ड्युटी के हो त्यो ड्युटीलाई तिमीहरूले आफूले ठिकसँगले सम्हालेर हेऱ्यौ भनेदेखि यहाँनिर न अफिसर भन्नुपर्छ, न लिडरहरूले तिमीहरूलाई के शब्द भन्नु पाउँछ, कुनै शब्द भन्नु पाउँदैन। र आफ्नो ड्युटी आफूले राम्रोसँगले याद गर्नु। आफू भलो हुनेछ, आफू राम्रो ड्युटी छ भने कसैले त्यहाँ केही पनि गर्दैन, कसैको गाली खानु पनि पर्दैन र कसैको झपाइ खानु पनि पर्दैन। तिमीहरूमाथि लिडरहरू छ, लिडरहरूसँग पनि तिमीहरूले एकदम राम्रो व्यवहार र अफिसरहरू छ, अफिसर राम्रो व्यवहार, अफिसभित्र जुन डिसिप्लिन छ, हाम्रो डिसिप्लिन सर्भिस हो, त्यो डिसिप्लिनसँग बसेर आफ्नो ड्युटीमा एकदम राम्रोसँगले गर्नु। र अर्को कुरो के भन्छु भने यो जुन चाहिँ हाम्रो विश्वकर्मा पूजाको उयो गर्ने नियम छ, त्यसलाई सधैँभरि गरेर लानु। उहाँको आशीर्वादले नै हामीले सधैँ म उहाँलाई मानेर हामीले पूजाको उसमा पूजा, विश्वकर्मा पूजा हामीले राम्रोसँगले खुल्ला हृदयले गर्थ्यौँ र उहाँको आशीर्वादले आज म यहाँ डिपार्टमेन्टबाट सुस्वस्थ रिटायर भएर जाँदैछु। यो सबैजनालाई नै होस्, तिमीहरू पनि हुन्छ 60, त्यति बेलासम्म तिमीहरूले पनि यहीलाई पालन गरेर सबैजना शान्ति सुविधासँगै यहाँबाट डिपार्ट होस् भन्दै मेरो यो छोटो भनाइ यहीँ समाप्त गर्दछु।
Thank you uncle, thank you very much. एकदमै राम्रो थियो र काइन्डली अङ्कलले जे पनि भन्नुभयो, जो जसले पनि सुन्यो कान थापेर, त्यसलाई एक कानले थापेर अर्कोले नफ्याँकिदिनु, किनभने उहाँले आफ्नो एक्सपिरियन्स भन्नुभयो, कसरी बस्नु के गर्नु भन्नुभयो। किनभने अब उपरान्त उहाँ खरसाङमा हुनुहुन्छ, तर हाम्रो मतलब अफिसदेखि चाहिँ टाढा हुनुभयो, हुनु चाहिँ खरसाङमा हो तर अफिसदेखि टाढा हुनु र कतिवटा अफिसियल्स कुराहरू अङ्कललाई अब हामी भन्नु अप्ठ्यारो हुन्छ। उहाँ तर आशा राख्छु कि उहाँले हामीलाई भविष्यमा पनि यसरी नै साथ दिनुहुन्छ भनेर। तर पनि कतिवटा अफिसियल्स कुराहरू अप्ठ्यारो हुन्छ गर्नु, जस्तै टर्नआउटमा गयो, जुन अङ्कलको एक्सपिरियन्स अङ्कलले गाइड गर्नुहुन्थ्यो र आज अहिले भनिहाल्नुभयो नअत्तालिनु के गर्नु, त्यसलाई चाहिँ काइन्डली मनन चिन्तन गरेर आफू नै ए मलाई यो भनेको थिएँ अङ्कलले, यसो गर्नुपर्ने रहेछ भनेर आफूले नै काइन्डली त्यसलाई चाहिँ मनमा राख्नु। अनि सम्भाषण पनि भयो, उयो पनि भइसक्यो। र हामी कार्यको अन्तमा चाहिँ हाम्रो सभापतिज्यू, ए सरी, सभापति भन्नु बिर्सेछु, उहाँ हाम्रो रिक्रिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, यसको अब हालैसम्म भनौँ न प्रेसिडेन्ट। र आज उहाँले प्रेसिडेन्टसिप उहाँलाई उपलाई हामीले गरिदिएको छु र उप प्रेसिडेन्टसिप उहाँले अहिले प्रेसिडेन्ट हुनुभयो र उहाँलाई आजको विषयमा छोटो अनि साथसाथै यो प्रोग्रामलाई बर्खास्त गरिदिने अनुरोध गर्दछु। हुन्छ होला नि है?
हुन्छ, हुन्छ। भेटो, भेटो।
ए, मिठाई हुन्छ, हुन्छ। खाइहाल्नु, गरे, आगोले गरेर।
हाम्रो यहाँ प्रभु, यहाँ हाम्रो सगिदा,
र अहिले चाहिँ हाम्रो यहाँनिर जो है, हाम्रो प्रेसिडेन्ट है, रिक्रिएसनको प्रेसिडेन्ट है, उहाँले है एक दुई शब्द राख्नु भइरहेको छ, यहाँ सक्नुहुन्छ तपाईँले।
यहाँ हाम्रो भाइहरू, मेरो अति नै प्रिय भाइहरूलाई कर्मदेखि नै एकदमै म खुसी छु। हाम्रो दाजु एकदम सुस्वस्थ जानुभयो, हामी त्यसरी जानु पाऊँ, सबैजना भाइहरू त्यसरी गओस् भनी म भगवान्माथि प्रार्थना गर्छु। प्रार्थना गर्नुको साथै आजको म यो उयो चाहिँ यतिमै म समाप्त गर्छु।
र जो जोलाई धेरै धेरै धन्यवाद है।
र समाप्त हुनु अगाडि एउटा बिर्सेछु भने हामीले त्यो मिठाई दिएको थिएँ, म मिठाई चाहिँ सप्लाई गरौँ भनेर गल्ती भएछ, काइन्डली विकास सबै होला, विकास। उहाँलाई नि।
भयो नि?
सर, सरको खुवाइदिनुहोस्।
हुन्छ।
सर, खुवाइदिनुहोस्, खुवाउने, खुवाउने। खुवाउने, खुवाउने।
र आज है, र आज आकाश पाप है, यहाँनिर हामी मुमिठा गरेर यहाँनिर है हाम्रो ओसी साहबले यहाँनिर र साथसाथै हाम्रो अतिथि पनि है सरलाई यहाँनिर
जोरले ताली होला केटा हो।
अघि भनिहालेँ, यो दुःखको दिन पनि हो, सुखको पनि हो।
मुमिठा गराइरहनु भएको छ।
दुःख के हो, हामीसँग अब हाम्रो अफिसियली उहाँ अब हामीसँग टचमा हुनुहुन्न र सुखको के हो भने अब उहाँले आफ्नो लाइफ, आफ्नो यो जुन जसले भनिहाल्नुभयो निर्धक्क जिउनु सक्छ, ड्युटीको चिन्ता हुँदैन कुनै, न टर्नआउटको चिन्ता हुन्छ न केही चिन्ता हुन्छ। उहाँले आफ्नो अब लाइफ अझै झन् खुल्ला प्रकारले अब जिएर जान्छ र त्यही हामी रिक्वेसनबाट उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना राख्दै हाम्रो लास्ट फाइनल हाम्रो उहाँलाई अब हाम्रो एउटा परम्परा छ, एउटा गिफ्ट अफ एप्रिसिएसन, एउटा अब सम्वर्धना दिइसक्यो, त्यो हाम्रो एउटा सानो के भन्नु अब उपहार दिने एउटा चलन छ र काइन्डली यो चाहिँ यही चाहिँ गएर त्यहाँ देख्दा त अङ्कल मनु अङ्कल र हाम्रो जुन सिनियर मनु अङ्कल अनि प्रभास सागुको बाउलीबाट आउनु अङ्कल, एकता तिनै थाप्ने हुन्छ।
र अहिले हाम्रो है र अन्तमा है हाम्रो लास्ट है प्रोग्राम है, र यहाँनिर हाम्रो आकाश पात अङ्कललाई यहाँनिर है गिफ्ट यहाँनिर।
दिनु न हौ, दिनु न हौ, दिनु न हौ। छुँदा मिले मजा फोटो राम्रो हुन्छ। साथसाथै अङ्कल यो लास्ट भन्छ, यहाँ हाम्रो सिग्नेचर क्याम्पेन पनि भएको छ हो, सिग्नेचर गरेको छ हाम्रो उयोले हो। अनि सानो छ, मन नदुखाइदिनुहोस् हो। सायद अब तपाईँको इच्छा मुताबिकै होला, मेबी हो, तपाईँको इच्छा मुताबिकै होला हो। सानो छ, यसको लागि हुन्छ। र आजको सभा मतलब यो जुन उयो छ त्यो चाहिँ यिनै बर्खास्त गरिन्छ र अब जसले अब खानापिना यताउता अब सुरु गर्नु कार्यक्रम। हुन्छ, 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 thank you सबैजनालाई, thank you. धन्यवाद। अब है,
आजको प्रोग्राम चाहिँ यहीँनिर समाप्त भइसकेको छ गाइस है। हाम्रो फेयरवेलको जुन चाहिँ हाम्रो कार्यक्रम छ यो त्यो चाहिँ अब यहीँसम्म भइसकेको छ है। र अब हामी है हाम्रो अतिथिगणलाई खाना खुवाउनेछौँ है, र त्यसको साथसाथमै हामी फोटो पनि सिजन पनि गर्नेछौँ। यहाँ नारायण दाजु आउनुभएछ है यहाँनिर हाम्रो कार्यक्रमलाई भेट्नुको लागि। यहाँ सक्नुहुन्छ गाइस तपाईँले है हो। ल हाम्रो नारायण दाजुले है यहाँनिर अङ्कललाई गिफ्ट दिनु भइरहेको छ है, सक्नुहुन्छ। बिदाउरी है।
डाला खोल्नु
हजुर, अब यो चाहिँ अन्तिम बिदाबारी है।
ल यो चाहिँ अङ्कलको है लास्ट अन्तिम बिदाबारी हाम्रो यहाँ जिग्री है।
बोलाउँछु त्यति बेला म अलरेडी सिटिजनमा म बोलाउँछु।
यो अन्तिम बिदाबारी है कार्की अङ्कलले होइन अन्तिम बिदाबारी लिनु भइरहेको छ आज खरसाङ फायर स्टेसनको घरबाट है। र अब यहाँ अब फेयरवेल चाहिँ सकिसकेको छ र अब चाहिँ हामी कार्की अङ्कललाई घरसम्म है पुऱ्याउने यहाँनिर प्रथा छ है। र उहाँको सामानहरू हामीले है यहाँ गाडीमा हालेर उहाँलाई घरसम्म पुऱ्याउनेछौँ। र यहाँबाट यहाँनिर अङ्कल यहाँ आउनुहुँदैछ। र यो अन्तिम बिदाबारी है अङ्कलले यहाँनिर सबैलाई खदा लगाएर यहाँ गर्नु भइरहेको छ यहाँ है। यहाँ सक्नुहुन्छ गाइस तपाईँले।
गरेँ त प्रयास अहिले गरेँ।
म्याडमहरूलाई चबिनाकोमा हालिदिउँ भनेको नि गाडीमा एकछिन अबिना गाडी ल्याएर आएको छ। त्यो राजकुमार लगेर गएछ नि।
ए
अझैसम्म कहाँ सम्पुछ
हुन्छ ल सबैलाई बिदाबारी यहाँनिर अङ्कलले गर्नुहुँदैछ। सो गाइस अब चाहिँ हामी अङ्कललाई घर पुऱ्याउनु जाँदैछौँ हामी।
अबिना गाडी त्यहाँदेखि हाम्रो गाडी चाचु उठ्छ सायरन
र अब चाहिँ हामी कार्की अङ्कललाई घरसम्म पुऱ्याउने है यहाँनिर जान लागेका छौँ है। यहाँ सक्नुहुन्छ गाइस तपाईँले। र आजको हाम्रो गेस्ट है यहाँनिर है हाम्रो यहाँ अङ्कलको है वाइफ अनि छोरी है उहाँलाई हामी घरसम्म लाने है यहाँनिर गरिरहेका छौँ।
एकदमै हेल्पफुल र योगदान हाम्रो भाइ एकदमै अबिना भाइ। भाइ हाम्रो।
गाइस हामी चाहिँ यहाँनिर अङ्कललाई है घर पुऱ्याउनको लागि हामी जाँदैछौँ है। गाइस तपाईँले र हाम्रो जोजो र म चाहिँ यहाँ है यहाँ छौँ हो। गाइस अब चाहिँ हामी अङ्कललाई घर पुऱ्याउन जाँदैछौँ हामी होइन। ल बिस्तारै बिस्तारै, हल्का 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 हल्का, छोड्यो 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 छोड्यो, ल छोड्यो छोड्यो, छोड्यो नि। एकछिन एकछिन, पर्खिनु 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 पर्खिनु, वेट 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 वेट, रोक्नु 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 न। के के हेरेको त बिचरा, पर्खिनु पर्खिनु, जा जा तिमीहरू।
जहाँ पनि गरौँ न। म जान्छु, म जान्छु, म जान्छु है विकास, विकास म जान्छु, विकास म जान्छु। यहाँ रोकेको।
यहाँनिर अङ्कलको घर आइपुगिसकेको छौँ है। र अङ्कलहरू आउनुहुँदैछ यहाँनिर है, हेर्न सक्नुहुन्छ। र अङ्कल फेयरवेल पश्चात है हाम्रो अङ्कललाई यहाँनिर अङ्कल हामीलाई हामी घर यहाँनिर ल्याइसकेको छौँ है। अङ्कल आउनुहुँदैछ। र हामी अङ्कललाई है हामी घर पुऱ्याउनु यहाँनिर आइसकेको छौँ है। केटाहरू सबै यहाँनिर छ है। यहाँ सक्नुहुन्छ गाइस तपाईँहरू। खै आन्टीहरू त छोडेर है। अङ्कललाई हामीले यहाँनिर सम्मानपूर्वक हामीले यहाँनिर ल्याइसकिसकेको छौँ अङ्कललाई है घरसम्म नि। हाम्रो केटाहरू यहाँनिर अङ्कलको गिफ्ट है यहाँनिर।
Let's go. उहाँ बक्सर छ हौ साथी, ल्याइदिउ न हो। हँ? ए, नभन्नु नि, लाइभ परिरहेछ। के भन्नु त? ल, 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 बिस्तारै, ल, बिस्तारै, बिस्तारै।
केटाहरूले लिएर आउँदैछ यहाँ बेडिङहरू।
के गरेको छ?
कालो आउँदैछ यहीँ। ल, अब हामी चाहिँ अङ्कललाई यहाँ घरसम्म ल्याइसकेको छौँ यी हो।
बल्ल, बल्ल।
बल्ल, बल्ल, हामीले अङ्कल घरमा आइसकेको छौँ हो।
बल्ल, बल्ल, भर्खर आइपुग्यो हामी।
अघि नै पछाडि, पछाडि। हँ? ल, फाइनली हामी अङ्कललाई चाहिँ यहाँ घरसम्म यहाँनिर पुऱ्याउन हामी यहाँनिर आइपुगिसकेको छौँ है। र फाइनली हामी चाहिँ अङ्कलसँग चाहिँ अब हामी घरमा आइसकेको छौँ र अङ्कललाई अब घरमा छोडिसकेर राखेर चाहिँ हामी चाहिँ अब
विदाउट टेन्सन, फ्रिडम, केही नहोस् हजुर। तर यतिकै, यतिकै बस्नु फेरि, यतिकै बस्नु।
बेला बेलामा आउँदै गर्नु है।
हेर्दै गर्नु। केही समस्या पऱ्यो हामी।
Okay, uncle.
हुन्छ नानी, लागेँ। बाई, बाई।
गाइस, अब चाहिँ अङ्कललाई हामीले घरमा अब चाहिँ हामी हुन्छ, हुन्छ।
सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद।